ढलान गरेपछि पानी हालेर क्युरिङ किन गरिन्छ र कति दिनसम्म गर्ने? सिमेन्टमा पानी राखिसकेपछि चाहिँ त्यहाँ सिमेन्ट र पानी बीच रियाक्सन हुन्छ। यसलाई चाहिँ हामीले हाइड्रेसन पनि भन्छौँ। यही हाइड्रेसनले चाहिँ सिमेन्ट अथवा कङ्क्रिटलाई चाहिँ बलियो बनाउँछ। सुरुमा अब ढलान गर्दा राखेको पानी चाहिँ माथिको सर्फेसबाट हावामा उडेर जान्छ। त्यसैले अब त्यो उडेर गएको पानीलाई चाहिँ त्यहाँबाट रोक्नलाई कि त हामीले अब मेम्ब्रेन सिट कभरिङ गरेर पानी बाहिर जान नदिनलाई प्लास्टिकले कभर गर्छौँ, अथवा चाहिँ रेगुलरली त्यहाँ जति पानी उडेर जान्छ रेगुलरली पानी राखिराख्छौँ। र यो रेगुलरली सिमेन्ट अथवा कङ्क्रिटमा पानी हालिराख्ने प्रक्रियालाई चाहिँ क्युरिङ भनिन्छ। र यो क्युरिङ गरिराख्दा चाहिँ रियाक्सन हुन्छ, हाइड्रेसन हुन्छ र यो सिमेन्टले चाहिँ बलियो स्ट्रेन्थ चाहिँ पैदा गर्छ। त्यसैले अब ढलान गरिसकेपछि त्यहाँ राम्रोसँग पानी हालेर क्युरिङ गरिएन भने चाहिँ त्यो ढलान चाहिँ कमजोर बन्छ। गर्मी मौसम अथवा यो सुक्खा मौसममा चाहिँ त्यहाँको पानी छिटो छिटो उडेर जान्छ, जसले गर्दा चाहिँ त्यो ड्राई भइसकेपछि त्यहाँ क्र्याक आउने, कमजोर हुने यस्तो समस्या देखिन्छ। त्यस्तै यो तापक्रम बढी हुँदा चाहिँ रियाक्सन छिटो छिटो हुन्छ र यो तापक्रम पनि हामीले 15 देखि 25 डिग्री सेल्सियस हामीले मेन्टेन गर्न सक्यौँ भने चाहिँ त्यो क्युरिङ राम्रोसँग हुन्छ। त्यसैले हामीले गर्मी मौसममा चाहिँ दिनमा 2-3 पटकसम्म चाहिँ क्युरिङ गर्नुपर्छ। र त्यस्तै जाडो अथवा यो चिसो मौसममा चाहिँ सिमेन्टको रियाक्सन एकदम ढिला हुन्छ, बिस्तारै हुन्छ। त्यसैले हामीले यो क्युरिङ गर्दा चाहिँ धेरै लामो समयसम्म चाहिँ क्युरिङ गर्नुपर्छ। ढलानलाई बलियो बनाउन, त्यसको टेम्परेचर मेन्टेन गर्न र त्यो ढलानमा चाहिँ क्र्याक आउन नदिनलाई विभिन्न तरिकाले चाहिँ क्युरिङ गरिन्छ। पहिलो तरिका हुन्छ नर्मल्ली यो पाइपले चाहिँ पानी छर्केर गरिन्छ। हाम्रो जुन यो वालमा प्लास्टर गरिसकेपछि त्यस्तै हामीले यो पिल्लरहरूमा पनि यो पाइपले पानी हालेर चाहिँ क्युरिङ गर्न सक्छौँ। त्यस्तै अर्को तरिका हुन्छ पोन्डिङ बनाएर छत अथवा यो स्ल्याबको ढलान गरिसकेपछि त्यो सर्फेसमा सानो सानो तालहरू बनाएर चाहिँ त्यहाँ पानी जम्मा गरेर हामीले क्युरिङ गर्न सकिन्छ। र त्यस्तै अर्को तरिका भनेको चाहिँ जुटको बोराले छोपेर, नर्मल्ली यो पिल्लरहरूमा चाहिँ जुटको बोराले छोपेर त्यहाँ चिसो बनाइराख्यो भने चाहिँ लामो समयसम्म त्यहाँ चिसो भइराख्छ। र त्यस्तै यो पानीको अभाव हुने ठाउँमा चाहिँ त्यो सिमेन्ट अथवा कङ्क्रिटमा भएको पानी चाहिँ धेरै उडेर बाहिर नजाओस् भनेर हामीले मेम्ब्रेन कभरिङ गरेर प्लास्टिकको सिटले कभर गरेर पनि क्युरिङ गर्न सक्छौँ। र त्यसै गरी यो तातो बाफले पनि क्युरिङ गरिन्छ अथवा स्टिम क्युरिङ। यसमा चाहिँ तातो बाफले हामीले क्युरिङ गर्दा त्यहाँ धेरै तापक्रममा चाहिँ छिटो छिटो रियाक्सन हुन्छ र स्ट्रेन्थ पनि छिटो डेभलप हुन्छ। यस्तो चाहिँ हामीले विशेष गरी यो प्रिफ्याब बनाउने कङ्क्रिटको स्ट्रक्चर हुन्छ, यस्तोमा चाहिँ धेरै बनाइन्छ। त्यसै गरी अझै छिटो स्ट्रेन्थ चाहिने ठाउँमा चाहिँ हामीले नर्मल्ली धेरै टेम्परेचर 175 डिग्रीसम्मको टेम्परेचर दिएर हाई प्रेसरमा चाहिँ क्युरिङ गरिन्छ। यसो गर्दा चाहिँ 28 दिनमा आउने स्ट्रेन्थ जुन त्यो बलियो हुन्छ 28 दिनमा आउने, त्यो चाहिँ एक दिनमै ल्याउन सकिन्छ। यस्तो चाहिँ विशेष गरी यो एएसी ब्लकको निर्माण गर्दा चाहिँ प्रयोग गरिन्छ।